यो धादिङ जिल्लाको आँखु खोला स्थित गणेशथान र पारी भारमाले अनि यता सेराबेसी यो खालको पुल बनिराखेको छ। यो पुल बन्नुलाई दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, यात्रा गर्न पाउने हिसाबले चाहिँ यो सौभाग्य भयो। तर आजको जमानामा पनि यो खालको धुले पुल निर्माण गरेर चाहिँ स्थानीयवासीहरू वारपार गर्नु पर्ने बाध्यता, यो चाहिँ दुर्भाग्य भयो। दुर्भाग्यका बीच सौभाग्य पाइराखेका छौँ। यो आँखु खोला साह्रै ठुलो आउँछ। अहिले चाहिँ सल्यान बेसी जात्राको अवसरमा चाहिँ यो खालको पुल बनिराखेको हो। यो पुल यसरी श्रमदान मार्फत हरेक वर्ष बन्छ, तर आँखु खोलाको आउने बाढीले हरेक वर्ष बढाइराखेको हुन्छ। यहाँको स्थानीय बासिन्दाहरूले गुनासो गर्नुभयो, हामीले धेरै नेतालाई, सांसदलाई, मन्त्रीलाई यो खोलामा चाहिँ एउटा झोलुङ्गे पुल राखिदेऊ न भनेको टेर्दै टेर्दैन भनेर गुनासो गर्नुभएको थियो। सोही कारणले पनि मैले यो भिडियो बनाइराखेको छु। अब यो भिडियो बनाउँदै गर्दाखेरि नेताहरूले सुन्नुहुन्छ सुन्नुहुन्न, बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर एउटा झोलुङ्गे पुलको चाहिँ यहाँ आवश्यकता देखिन्छ। यति धेरै स्थानीय बासिन्दाहरू आएर चाहिँ उहाँले श्रमदान गरेर चाहिँ यो पुल बनाइराख्नु भएको छ। सल्यान बेसी माईको जात्रा आउँदैछ। कामना गरौँ अर्को कुनै वर्ष सल्यान बेसी माईले यो ठाउँमा झोलुङ्गे पुल बनाउन सक्ने शक्ति प्रदान गरून्। यति भनौँ।